पहिलाको तुलनामा यसपालि चाहिँ एसईईमा राम्रो उत्तीर्ण हुन सफल भएका छन् भनेर यत्रो नाक फुल्लाउनेहरूले ध्यान दिएर हेर्नुपर्ने भिडियो छ यो। हुन पनि हो, पहिलाको तुलनामा 47% आएको थियो, पहिलाको तुलनामा अहिले चाहिँ 61% आएको छ। फेरि यो आएको कारण चाहिँ के रहेछ भने नि, सरल सरल एकदमै सजिलो प्रश्नहरू काटिसकेपछि धेरै विद्यार्थीहरू उत्तीर्ण हुन सफल भएका रहेछन्। यो विद्यार्थीहरूलाई सरल सरल क्वेसन काटेर उत्तीर्ण बनाउनुको सट्टा शिक्षामै सुधारहरू ल्याइदिएर विद्यार्थीलाई त्यस्तै पढाउने पद्धतिहरू हरेक कुराहरूमा ध्यान दिएर अगाडि बढेको भए आज यो सजिलो क्वेसन काटेर उत्तीर्ण गराउनु पर्ने थिएन। यो कुरा फेरि मैले भनेको होइन, अहिले कि एसईई दिएकी A4 GPA ल्याएकी विद्यार्थी बहिनी उनैले भनेको कुरा यो भिडियो मार्फत राख्न चाहन्छु।
आइदियो भन्दाखेरि 10 को रिजल्टमा क्वेसन पेपर चाहिँ एकदमै सजिलो काटियो, त्यसरी अनि रिजल्टलाई राम्रो देखाउन खोज्यो, त्यसरी शिक्षा सुधार हुने होइन, होइन? केपी शर्मा ओलीज्यूले अहिले ठुलो ठुलो भाषण दिइराख्नु भएको छ, मैले यस्तो गरेको थिएँ र यति सुधार आयो भन्नुहुन्छ, तर ग्राउन्ड रियालिटी के छ भन्दाखेरि क्वेसन पेपर अति सजिलो काटिएको थियो, त्यही भएर यति धेरै स्टुडेन्ट पास भएको कारण चाहिँ त्यो क्वेसन पेपर सजिलो काटेर स्टुडेन्टलाई पास गराएर राम्रो हुने होइन। शिक्षालाई चाहिँ तल बेसबाट नै राम्रो गराउनु पर्ने आवश्यकता छ।